एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नयाँ सरकार गठन गर्ने संसदीय प्रक्रिया प्रारम्भ भएको छ। राष्ट्रपतिले सहमतीय सरकार गठन गर्न दलहरूलाई आह्वान गरिसकेकी छिन्। सहमतीय सरकार गठन हुने सम्भावना न्यून भएकाले बहुमतीय सरकार गठनको प्रक्रिया सुरु गर्न संविधान सम्मत प्रक्रिया अवलम्बन गर्दा सरकार गठनमा विलम्ब भएको छ। सबै दल एकै स्थानमा उभिन सक्ने अवस्था कम भएका कारण दुई भन्दा धेरै दल मिलेर सरकार बनाउने अभ्यास मल्टी पार्टी डेमोक्रेसी भएको मुलुकमा सफल भएको छ, किनकि प्राय सबै दलका सबै नेताले मन्त्री हुने अवसर पाएका छन्, जसको कारण कुन सरकार कति समय टिक्छ भन्न सकिँदैन। अझ हामी कहाँ त सरकार गठन हुँदाका समयमा दलहरू बीच हुने सहमतिले सरकारको आयु निर्धारण हुने गरेको छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौं नयाँ सरकार गठनमा दलहरू बीच भइरहेको प्रयास र संसदीय व्यवस्थाका विषयमा। हाम्रो प्रचलित निर्वाचन प्रणाली अनुसार कुनै एक दलले बहुमत ल्याउन सकेका छैनन्। यस्तो अवस्थामा संयुक्त सरकार नै अन्तिम विकल्प हो। तर दलहरूमा रहेको दरिद्र प्रवृत्तिले सरकार अस्थायी, अस्थिर र 6 महिने हुने गरेको छ। हाम्रा राजनैतिक दलहरू सहमतीय संस्कारबाट पर धकेलिएका छन्। कमसेकम भारतमा एनडीए र युपीए गठबन्धनका बीच नै ठुलो भिडन्त हुन्छ भने नेपालमा न त गठबन्धन बलियो हुन सक्छ न त आन्तरिक प्रतिस्पर्धा नै, जसले राजनैतिक संस्कार विलीन हुँदै गएको संकेत गर्छ।
संविधानको धारा 74 मा नेपालमा बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय शासन प्रणाली हुने उल्लेख गरिएको छ। संसदीय व्यवस्थाको विपक्षमा संविधानको सुझाव सङ्कलनको क्रममा धेरै जनताले आफ्नो मत जाहेर गरे, तर जति नै विरोध भए पनि यही शासन प्रणाली संविधानमा राखियो। यसअघि पनि यही व्यवस्था हुँदा लामो समयसम्म कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेनन्। नयाँ संविधानमा पनि पुरानै व्यवस्थाले निरन्तरता पाएपछि अब पनि कुनै दलले स्पष्ट बहुमत नल्याउने अनुमान गर्न थालिएको छ। यस्तो अवस्थामा राजनीतिक दलका लागि न्यूनतम सहमतिका साथमा संयुक्त सरकार गठन गर्नु अन्तिम विकल्प देखिएको छ। संविधान जारी भएपछिको संक्रमणकालीन अवस्थामा यस्तो सहकार्य झनै निर्विकल्प जस्तो मानिन्छ। तर यसको ठिक विपरीत राजनीतिक दलहरू भने बहुमतीय अङ्कगणितको हिसाब गर्नमै अभ्यासरत देखिन्छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि न्यूनतम सहमतीय सरकारको अपेक्षामा आम नेपाली जनता छन्। सोही अनुरूप राष्ट्रपति विद्यादेवी भण्डारीले साता दिनको म्याद राखेर सहमतीय सरकारको आह्वान गरिन् साउन 10 गते। तर यो आह्वानको 4 दिन बितिसक्दा पनि दलहरूले सहमतीय सरकारको प्रयाससम्म गरेको देखिँदैन। केपी ओली नेतृत्वको सरकारबाट बाहिरिएको माओवादी केन्द्रले सहमतीय सरकार बनाउन कसरत गरे जस्तो बाहिर देखिन्छ।
तर बहुमतीय सरकारको मन्त्रीपद छान्नमै नेतृत्व समय खर्चिएको छ। माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही सहमतीय सरकार नै अहिलेको आवश्यकता रहेको र त्यसको लागि पार्टीले कसरत जारी राखेको दावी गर्छन्।
हामी सबै मधेसवादी दलहरूसँग र एमालेसँग सबैसँग आन्तरिक छलफल चलिरहेका चाहिँ छ। र अहिले यसो बुझ्दाखेरि अब एमाले आधिकारिक चाहिँ निर्णय गर्न सकिरहेका चाहिँ छैन। र अहिले सम्भावनाका हिसाबले तत्काल राष्ट्रिय सहमतिको सरकार नभए पनि र यही सरकारलाई एउटा राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि चाहिँ अन्तिमसम्म पनि हाम्रो पार्टीको तर्फबाट चाहिँ म्याक्सिमम चाहिँ प्रयास चाहिँ हाम्रो चाहिँ जारी रहन्छ।
छिमेकी देश भारतमा एनडिए र युपिए जस्ता पार्टीहरूको बीचको गठबन्धनबाट सरकार बनेको उदाहरण छ। उनीहरू दुई पार्टी बीचमा ठुलै बहस र झगडा पर्दा समेत गठबन्धनलाई भने कायमै राख्छन्। तर नेपालमा एमाले र माओवादी केन्द्रको गठबन्धन 9 महिनामै टुटेपछि दलहरूको गठबन्धनको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। संसदको ठूलो पार्टी नेपाली काङ्ग्रेस संसदीय व्यवस्थामा बलियो प्रतिपक्षको आवश्यकताको रटान लगाउँछ र सहमतीय सरकार बन्न नसक्ने तर्क गर्छ। सरकारको खबरदारीको लागि पनि पहिलो र दोस्रो पार्टी प्रतिपक्षमा बस्नुपर्ने तर्क गर्छन् काङ्ग्रेस नेता बालकृष्ण खाँड।
अब सहमतिको सरकार निर्माणका लागि राष्ट्रपतिले आह्वान त गर्नुभयो, तर सहमतिको सरकार बन्ने अहिले राजनैतिक पूर्वाधारहरू तयार भइसकेका छैन। त्यसले गर्दा यो समय सीमा चाहिँ समाप्त भइसकेपछि अब निर्वाचित प्रधानमन्त्रीको प्रक्रिया सुरु हुन्छ र नेपाली काङ्ग्रेसको समर्थनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुहुनेछ।
यसरी राष्ट्रपतिले दिएको सहमतीय सरकारको समय सीमा सकिन 3 दिन मात्रै बाँकी छ। तर सहमतीय सरकारको गठनको प्रक्रिया थालनी गर्नुपर्ने दलहरूको क्रियाकलाप हेर्दा लाग्छ चाँडै सहमतीय सरकारको समय सीमा सकियोस्। होइन भने केपी ओली नेतृत्वको सरकार ढाल्न सफल काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धन किन यति विघ्न नयाँ सरकारको मन्त्री छान्ने हतारो गरिरहेका छन् त? यता सरकार छाड्दै गरेको एमाले सहमतीय सरकारमा देखाएको उदासीनताले पनि यही पुष्टि गर्छ। राजनीतिक दलको मुख्य कार्यभार संविधान कार्यान्वयन नभएर सरकार बनाउने र भत्काउने अङ्कगणित मात्रै हो जस्तो गरिरहेका छन् राजनीतिक दलहरू। होइन भने राष्ट्रपतिको आह्वानमा समेत किन मुख्य दलहरू सहमतीय सरकार बनाउनका लागि छलफलसम्म गर्न चाहेनन्? क्यामेरा पर्सन विपिन श्रीवास्तव र सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
बहुमतीय सरकार गठनका लागि प्रमुख दुई दल कंग्रेस माओवादी घनीभूत ढंगबाट लागि परेका छन्, तर निष्कर्षमा पुग्न सकेका छैनन्। दुवै दललाई मन्त्रीको टुङ्गो लगाउन महाभारत भएको छ। दुवै दलमा मन्त्री बन्न विगतमा मन्त्रालय चलाइसकेकाहरू र सरकार चलाउने अनुभव लिन चाहनेहरूका बीच कडा दौड भइरहेको छ। दुवै दलले कस्ता व्यक्ति मन्त्रीमा पठाउला भन्ने चर्चा चुलिएको छ। दुवै दलले आजसम्म चर्चामा ल्याएका मन्त्रीहरूको फेहरिस्त देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नयाँ सरकार गठनमा दलहरूले गरिरहेको रस्साकसीका विषयमा केन्द्रित छौँ। सहमतीय सरकार गठनको बाटो बन्द भएपछि दलहरू बहुमतीय सरकार गठनको पर्खाइमा छन्। दलहरू सहमतिमा अडिग रहे अब बन्ने सरकार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बन्ने निश्चित छ। नेपाली कंग्रेसको समर्थनमा सरकार बन्ने निश्चित भएपछि दुवै दल सरकारमा पठाउने मन्त्रीहरूको नामावली छनौट गर्ने गोल चक्करमा फसेका छन्। दुवै दल प्राय सरकारमा भइरहने भएका कारण मन्त्री बन्न कंग्रेस र माओवादीमा ठुलै चलखेल भइरहेको छ। आजसम्म दुवै दलले मन्त्रीको टुङ्गो लगाएका छैनन्, तर बजारमा चर्चा भने विभिन्न व्यक्तिहरूको भइरहेको छ।
केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार बनाउन साता दिनको म्याद राखेर आह्वान गरिन्। तर राजनीतिक दलहरू भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ बहुमतीय सरकार बनाउने कसरतमा लागिसकेका छन्। काङ्ग्रेसले संसदीय व्यवस्थामा पहिलो या दोस्रो दल एक प्रतिपक्षमा बस्नुपर्ने भन्दै सहमतीय सरकारको सम्भावनालाई नकारिसकेको छ। माओवादी केन्द्रले सहमतीय सरकारको प्रयास जारी राख्न भन्न छाडेको त छैन, तर व्यवहारमा त्यस्तो कसरत केही गरेको देखिँदैन। यी दुवै पार्टीले माओवादी केन्द्रलाई नेतृत्व दिन तयार भइसकेका छन् र नयाँ सरकारको मन्त्रालय बाँडफाँड समेत गरिसकेको चर्चा भइरहेको छ। मन्त्री छान्नलाई दुवै दलका दोस्रो तहका नेताहरू कार्यदल नै बनाएर छलफल गरिरहेका छन्। काङ्ग्रेसबाट विमलेन्द्र निधि र रमेश लेखक तथा माओवादी केन्द्रबाट वर्षमान पुन लगायत कार्यदलमा छन्। यसरी हेर्दा सहमतीय सरकारको सम्भावना टरिसकेको अनुमान लगाउन गाह्रो पर्दैन। बरु मन्त्रीको आकांक्षी धेरै हुँदा दुवै दलले यसको अन्तिम टुङ्गो लगाउन हम्या परिरहेको देखिन्छ। त्यसैले नयाँ सरकारको नेतृत्व गर्ने दल माओवादीले मन्त्री छान्न मापदण्ड नै बनाउनु पर्यो। बिहिबार पेरिस डाँडामा बैठक बोलाएर माओवादी केन्द्रले मन्त्री बनाउन मापदण्ड बनाएको प्रवक्ता पम्फा भुसालले जानकारी दिइन्। तर मापदण्डमा के के छ भन्ने कुरा माओवादीले खुलाएको छैन।
सरकारका नीति योजना कार्यक्रममा जोड गर्ने कुराहरू र सरकारमा सहभागी हुने मन्त्रीहरू कस्तो हुने भन्नेमा मात्रै छलफल भएर सकिएछ। हाम्रो मूलत समावेशी समानुपातिकलाई समेत ध्यान दिँदै एउटा काम गर्न सक्ने साथीहरूलाई पठाउने र एउटा संस्थागत ढङ्गले काम गर्ने भन्नेमा त भएको छ, को भनेर भएको छैन।
यता 13वटा मन्त्रालय पाउने भएपछि नेपाली काङ्ग्रेसलाई पनि मन्त्री छान्न महाभारत परेको छ। गृह लगायतका महत्त्वपूर्ण मन्त्रालय काङ्ग्रेसले पाउनेछ। वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्मानजनक हैसियतको दावी गरेपछि पौडेल खेमाको समूहलाई चित्त बुझाउन पनि सभापति शेरबहादुर देउवालाई गाह्रो देखिएको छ। पार्टीबाट सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि काङ्ग्रेसमा आकांक्षी धेरै देखिएका कारण समस्या भएको छ। स्पष्ट छ, काङ्ग्रेसमा पनि मन्त्री पदका लागि आकांक्षीहरूको भिड छ। यो अन्यलताको बीचमा दुवै पार्टीलाई मन्त्री छान्न फलामको चिउरा चपाए सरह भएको छ। तर दुवै पार्टीबीच कुन मन्त्रालय कसले लिने भन्ने अन्तिम टुङ्गो लागिसकेको छैन। कानुन, स्थानीय विकास र सामान्य प्रशासन मन्त्रालयमा दुवै पार्टीले दावी गरिरहेका छन्। यस विषयमा कार्यदलमा छलफल भएपछि दुवै पार्टीको नेतृत्वले टुङ्गो लगाउनेछ। यसरी सहमतीय सरकार नबन्ने लगभग निश्चित भइसक्दा साउन 17 गतेदेखि संसदमा बहुमतीय प्रधानमन्त्री छान्ने प्रक्रिया सुरु हुनेछ। सम्भवतः साउन 18 गते संसदमा मनोनयन दर्ता गरी 19 गते मात्र प्रधानमन्त्रीको लागि मतदान हुनेछ। त्यसैले नयाँ मन्त्रीहरूको टुङ्गो लाग्न कम्तीमा एक साता लाग्ने निश्चित छ। एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
अब बन्ने सरकार संविधानको धारा 298 को उपधारा 13 तथा संसद नियमावलीको नियम 261 बाटै बन्ने निश्चित छ, जसको पर्खाइमा दलहरू रहेका छन्। त्यसैले अबको नयाँ सरकार संविधान प्रदत्त अधिकारबाटै बन्नेछ, जुन प्रक्रिया 17 गतेबाट प्रारम्भ हुनेछ। केपी ओली नेतृत्वको सरकार कामचलाउ भएसँगै देशमा जारी रहेको समस्या समाधान होला या उस्तै रहला भन्ने अन्यलता पनि कायमै छ। नयाँ सरकारको आगमनसँगै समस्या समाधान होला या जीवित रहला, थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। आज हामी नयाँ सरकार गठनमा दलहरूले गरिरहेको रस्साकसीका विषयमा केन्द्रित छौँ। संविधानको जग बन्दै गर्दा असहमति राख्दै आएका संघीय गठबन्धन ओली नेतृत्वको सरकार ढाल्न जस्तो सुकै भूमिका खेल्न तयार भयो, तर अब बन्ने सरकारमा तत्कालै जाने वा नजाने भन्नेमा गठबन्धन अन्यलमा छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बन्ने सरकारमा आन्दोलनकारीहरू सुरुमै जालान या नजालान, यसलाई सरकार बनाउँदै गरेका दलहरूले कसरी लिएका छन् त?
मुलुकका राजनीतिक दलहरूको नियति नै विकास भन्दा पनि सत्ताको एजेन्डा मुख्य हुने गरेको छ, जसले गर्दा दलहरूलाई क्षणिक फाइदा हुने गरेको भए पनि मुलुक अनिर्णयको बन्दी भएको छ। संक्रमणकालीन व्यवस्थाको उपयोग गर्दै संसदवादी दलहरू एक वर्ष पनि नपुग्दै प्रधानमन्त्री र मन्त्री बन्ने पद्धतिले मुलुक दिन प्रतिदिन अस्थिर बन्दै गएको छ। केपी शर्मा ओली प्रधानमन्त्री बनेको 9 महिनामै अर्को सरकार निर्माणको दौड सुरु भएको छ, जसको फलस्वरूप नेपालको संविधान कार्यान्वयन गर्न जटिल बन्ने संकेत देखिएको छ। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो सरकार छाड्दै गर्दा क्षेत्र केन्द्रित आयोजना र निजी तथा पार्टीगत स्वार्थका लागि राज्य कोषको रकम हत्याउने गरेका छन्। सरकार काम चलाउ भएसँगै जनताको पक्षमा काम भन्दा पनि मन्त्रीहरू व्यक्तिगत स्वार्थमा लाग्ने गरेको विगतको इतिहास साक्षी छ। अर्कोतिर दलहरूले जनतालाई आफ्ना गल्तीहरू ढाकछोप गर्न सहमति सरकारको रटान लगाउने गरेका छन्, तर ती रटानहरू अहिलेसम्म पूरा हुन सकेका छैनन्। सहजै अनुमान गर्न सकिन्छ कि एउटा सरकारलाई अपदस्थ पारेर अर्को सरकार बन्न लागेको अवस्थामा नैतिक रूपमा पनि सत्ता छाडेको दल पुनः सरकारमा सहभागी हुँदैन, तर दलहरू सहमतिका लागि भन्दै जनतालाई गुमराहमा राख्न लागि परेका छन्। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले केपी ओली सरकारमा राजावादीदेखि संघीयता विरोधी सम्मका दलहरू भएकाले सहमतिको आधार नभएको तर्क गर्छन्। खाँडले अहिले बन्न लागेको सत्ता समीकरणमा परिवर्तनकारी पक्षधरहरूको आधार तयार भएकाले सहमतिको सरकार निर्माणमा सहकार्य भइरहेको जिकिर गर्छन्।
पछिल्लो केपी ओली सरकारमा अब उहाँको गठबन्धनभित्र एकातिर चाहिँ नि अब राजा आऊ देश बचाऊ भन्ने थिए, अर्कोतिर चाहिँ तपाईँलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सम्भवै हुँदैन भन्नेहरू पनि हुनुहुन्थ्यो। त्यस कारणले मूलभूत रूपमा अब यो हामी सबै मिलेर यो संविधान आयो। आएपछि पनि मधेस केन्द्रित केही दलहरूले संविधानलाई चाहिँ नि सहजतापूर्वक लिनुभएको छैन, होइन। अब त्यस कारणले यो संविधानलाई कार्यान्वयन गर्नलाई त हामीले मधेस केन्द्रित दलहरूलाई समेत पनि संवादमा ल्याएर, वार्तामा ल्याएर, केही कुरा हाम्रो उहाँहरूलाई मनाएर, केही कुरा उहाँहरूको हामीले मानेर, आवश्यक पर्यो भने संविधानमा परिष्कृतिकरण गर्दै पनि संविधानमा केही संशोधन पनि गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पहिला राजनैतिक पृष्ठभूमि तयार गर्नु पर्यो र राजनैतिक पृष्ठभूमि तयार भइसकेपछि सहमति जुटेपछि अनि सहमतिको सरकार बन्न सक्छ। र यो प्रधानमन्त्री केपी ओलीको पालोमा त्यो खालको वातावरण बनेन।
यता एमाले सचिव भीम आचार्य भने आफ्नै नेतृत्वको सरकारले अविश्वासको प्रस्ताव दर्ता गरी नयाँ सरकार निर्माणमा आफूहरू सहभागी नहुने दावी गर्छन्।
नेपाली कङ्ग्रेस सहमति को विरोधमा छ हैन। एक दोस्रो कुरा चाहिँ के भने सहमति गर्दाखेरि त कुराकानी गरेर एउटा सहमतिका साथ कुन ढङ्गले जाउँ भनेर अगाडि जानु पर्थ्यो। अविश्वास प्रस्ताव राखेर अगाडि जाँदाखेरि एकतिर अविश्वास हुने, अर्कोतिर सहमति हुने, यो त विरोधाभास हुन्छ। त्यस्तो अवस्थामा सहमति गर्नको लागि बाटो उहाँहरूले बन्द गर्नुभएको छ।
संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका नेता खाँड भने जसरी संविधान निर्माणमा सत्तापक्ष र प्रतिपक्षको भूमिकामा नभई लागियो, अब पनि सोही अनुरूप अहिलेका चुनौतीहरूको सामना गर्न दलहरू मिल्नुपर्ने उनको तर्क छ, जसमा प्रचण्ड नेतृत्वको सरकारमा एमाले पनि सहभागी भई संविधान कार्यान्वयनमा लाग्नुपर्ने, मधेसका समस्या समाधान गर्न आवश्यक परे संविधान संशोधन गरेरै भए पनि सहमतिमा जानुको विकल्प दलहरूका बीचमा नभएको बताउँछन्।
एमाले सबभन्दा पहिला यो प्रक्रियाहरूलाई सहजतापूर्वक लिनु पर्यो। अब व्यवस्था विकास संसदको विश्वासमा संवैधानिक र चाहिँ तपाईँलाई यो प्रजातान्त्रिक पद्धति र प्रक्रियाले चाहिँ नि सरकार बदलिन्छ, सरकार बदलिने र सरकार बन्ने कुरा यो चाहिँ नि सहज हो। यो सहजतापूर्वकै सरकार आउने जाने भइरहन्छ र अहिले हामी प्रतिपक्षमा भएर पनि हामीले जिम्मेवारीपूर्वक चाहिँ भूमिका निर्वाह गर्दछौँ र सत्ता पक्षलाई या कतिपय मुद्दाहरूमा हाम्रो सहमति र सहकार्य हुन सक्दछ र हामी रचनात्मक भूमिका निर्वाह गर्दछौँ भनेर उहाँहरूले त्यही ढङ्गले चाहिँ नि सोच्नुभयो र अगाडि बढ्नुभयो भने उहाँहरूसँग हाम्रो सार्थक चाहिँ छलफल हुन्छ र सहमति पनि निस्किन्छ।
तर सचिव आचार्यले भने संविधान कार्यान्वयनमा एमालेको सदैव भूमिका सकारात्मक हुने भए पनि आन्दोलनलाई सम्बोधन गर्नकै लागि संविधान संशोधन गरिएमा एमालेलाई मान्य हुने बताउँछ।
त्यो हामी विषय हेर्छौँ। कतिपय सानातिना कुराहरू काहीँ संविधानमा चाहिँ जनताका अधिकार छुट भएका छन् या काहीँ चाहिँ के भने संविधान कार्यान्वयन गर्न स्थिति अप्ठ्यारो पारेको छ त्यसले भने ती विषयहरूमा सहमतिका साथ जान सकिन्छ। तर चाहिँ के भने जुन सीमाङ्कन लगायतका चिजहरूमा मधेस र पहाड छुट्याउने, त्यस पछाडि जाति जातिको बिचमा चाहिँ विभाजन ल्याउने हिसाबले जातीय प्रदेशहरू बनाउने या राष्ट्र नै दुईटा छ, नेपाल चाहिँ मधेसी राष्ट्र र पहाडी राष्ट्र दुईटा छ भन्ने या यस्तै कुनै पनि हिसाबले हाम्रो राष्ट्रलाई नोक्सान पार्ने, जनताको बिचमा विभाजन ल्याउने, नेपाल चाहिँ जुन भौगोलिक अवस्था छ हिमाल पहाड मधेस गरेर बनेको यसलाई छुट्याउने, अलग पार्ने, एक आपसमा कटुता सिर्जना गर्ने, हैन, जाति या क्षेत्रीय भावना भड्काउने खालका कुनै पनि किसिमको प्रादेशिक संरचनामा हामी तयार हुँदैनौँ, मान्दैनौँ। त्यस्तो ढङ्गले गर्न खोजिने यदि कुनै संशोधन हुन्छ त्यसमा एमाले मान्दैन। बाँकी
संविधान लेखनको जटिल मोडमा दलहरूको त्याग जस्तो थियो, कार्यान्वयनमा पनि त्यस्तै भूमिका खेल्न आवश्यक छ। त्यसैले सरकारमा जसले नेतृत्व गरे पनि प्रमुख तीन दलको संविधान कार्यान्वयनमा ध्यान दिनु प्रमुख दायित्व हुनेछ। क्यामेरा पर्सन सुवास मालका साथमा एबीसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ।
दर्शकहरू, सरकार गठनमा दलहरूको विगतको पाना पल्टाउने हो भने काला पानाहरू नै हात लाग्छन्। विभिन्न दलबाट मन्त्री भएकाहरूले छोटो समयमा आफू र आफू निकटकाहरूलाई सात पुस्तासम्म पुग्ने गरी कमाउने गरेका कारण नेताहरू जनताका माझमा बदनाम छन्। हामीलाई चाहिएको छ कर्तव्यनिष्ठ, नैतिकवान, देशको विकसित मुहार देख्न सक्ने व्यक्ति। तर जनता जुन जोगी आए नि कानै चिरेका भन्दै नेताहरूप्रति नकारात्मक हुने गरेका छन्। खैर, यसपटक कंग्रेस र माओवादी केन्द्रले आजसम्म मन्त्री भएकालाई नदोहोर्याउने तयारी गर्नुले भ्रष्टाचारको अनुभव कम भएका व्यक्तिहरू नै मन्त्री हुने संकेत गरेको छ। जनताको चाहना यो छ कि व्यक्ति जो आउन् तर देशमा गरिखाने वातावरणको निर्माण गरून्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.